म यसो सम्झिन्छु, होइन मैले यो नेपालको पढाइ चाहिँ के खोज्न पढेँ, यी अरू मान्छे पनि नेपालको पढाइ के खोज्न पढ्दैछन् भनेर दिक्क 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 लाग्छ सम्झिँदा पनि नि। बाबुआमाले नि भएको नभएको पैसा खर्च गरेर सहरमा राखेर ऋण गरेर छोराछोरीलाई पढाएर लास्टमा पढिसकेपछि विदेशै जानुपर्ने थियो भने किन पढ्नु के यो नेपालको पढाइ? किन चाहिँ पढ्नु, के चाहिँ खोज्न पढ्नु? ऊ आफूसँगै उहिले पढेका साथीहरू बिचैमा पढाइ छोडेर विदेश गए, टन्न पैसा कमाए, चिल्लो चिल्लो घर बनाए, चिल्लो चिल्लो गाडीमा हिँड्छन्। ए उनीहरूलाई हेर, उनीहरूको अर्कै फुर्ती छ, ठुल्ठुला कुरा गर्छन्, बिजनेसका कुरा गर्छन्, आफू त उनीहरूको छेउमा लुरुक्क भिजेको मुसो जस्तो भएर बस्नुपर्छ हो। ए पढ्न पास गर्न भनेर रातभरि रातभरि नसुती बिहान बिहानै कलेज गएर भक्को नभएको पैसा खर्च गरेर दुःख गरेर पढ्यो, लास्टमा पढिसकेर केही नै छैन हो, केही नै छैन। अब दुई चारजनाको त आकल झुकल हुन सक्छ, कतै कतै नाम निकाल्न सक्छन्, कतै कतै जागिर खान सक्छन्, तर धेरैको त केही नै छैन नि त, पढेर दुःख गरेर केही नै पो छैन त, हरिबिजोग पो छ त गाँठे। पढेको छु विद्वान छु भनेर के गर्नु हौ, 500 रुपियाँ सापट्टि माग्दा पनि फिर्ता दिँदैन कि जस्तो गर्छन् मान्छेले। पढाए पनि अलिक रोजगारी पाउने खालको, व्यापारिक खालको, केही सिप सिक्ने खालको पढाउनु नि, छैन पढाइ, छैन, केही नै छैन हो, त्यस्तो खालको राम्रो खालको पढाइ छैन, पढे पनि विदेशै जानुपर्ने खालको पढाइ छ, आफ्नो देशमा रोजगार केही छैन। ए त्यो 2-4 साल पहिले कुन चाहिँ जातहरूले हो बुर्जुवा शिक्षा चाहिँ नपढाए, विदेशको काम छैन, यो व्यापारिक छैन भनेर किताब फाल्न लगाए, स्कुल डढाइदिए, के गरे के गरे, उखपात गरे। अहिले त्यस्तै जातकाले सत्ता चलाएको कति भो, शिक्षा मन्त्री भएको कति भो, त्यस्ता जातले न केही उपलब्धि गर्न सके न केही परिवर्तन गर्न सके, दुनियाँका छोराछोरीलाई रुवाए मात्रै। बरु उहिले नपढिकन चाहिँ विदेशतिर भासिएको थियो भने आफ्नो दुनो सोचिने रहेछ, पढेर दिमाग दुखाएर उमेर फालेर बेकार भो, बेकार बेकार नै पो भो त हो, बेकार नै भो। ल है साथी हो, मैले चाहिँ यत्रो वर्षसम्म चाहिँ यसो जीवनमा सँगालेको अनुभवको आधारमा पढेको मान्छेको काम छैन, पढेको मान्छेलाई हेप्छन्। बरु सुरुमै चाहिँ यसो समाजमा स्थापित हुन आफ्नो दुनो सोझ्याए जितिन्छ।